नमस्कार, साउन्ड नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज फेरि अर्को नयाँ भिडियोको साथमा स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। विभिन्न ठाउँमा विभिन्न भिडियोहरू निर्माण गरिरहँदा आज बिल्कुलै फरक अनि दुःखको कथाको भिडियो प्रस्तुत गर्दैछु। तपाईले फ्रेममा अहिले जसलाई देखिरहनु भएको छ उहाँ हुनुहुन्छ कुमारी सुवेदी। तपाईले उहाँलाई देख्दा कस्तो लागिरहेको छ? पक्कै पनि उहाँ हामी साधारण मान्छेभन्दा अलिक फरक हुनुहुन्छ। 6 वर्षको उमेरदेखि नै उहाँको अनुहारमा परिवर्तन आएको कुमारी दिदीले हामीलाई बताउनुहुन्छ। उहाँले आफ्नो यस्तो रूपका कारण धेरै पीडा भोग्नु परेका कथा आज हामीलाई सुनाउनु भएको छ। मोरङ घर भई हाल काठमाडौँ गौशालामा बस्नुहुन्छ कुमारी दिदी। उहाँले आफ्नो यस्तो अवस्था हुँदा समेत आफ्नी 82 वर्षीय आँखा नदेख्ने आमालाई पालेर बस्नुभएको छ। आदरणीय दर्शकबिनहरू, उहाँको यो रूप देख्दा तपाईलाई पक्कै पनि पुरा जानकारी लिन मन लागेकै छ होला। ल अब भने पुरा भिडियो हेर्नुहोस् र यो भिडियो सेयर गरेर 3 करोड नेपाली माझ पुर्याइदिनुहोस्। अनि अन्य यस्तै यस्तै भिडियोहरूका लागि पनि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
कुमारी दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
ठिकठाकै हुनुहुन्छ दिदी?
ठिकै छु।
अनि दिदीको जुन अहिले हामी जुन देखिरहेछौँ होइन दिदी, अलिकति हेर्दा पनि तर्सिने जस्तो अलिकति मुख यस्तो भइरहेछ जुन किसिमको, यो के हो खास, के भयो?
यो आफै यस्तो भएको हो होइन। अब 6 वर्ष हुँदा यस्तो भएको हो। अब आफसे आफ बढेर यस्तो भएको हो।
6 वर्षमै यस्तो थियो कि 6 वर्षमा चाहिँ अलिअलि सुरु गरेर अहिले चाहिँ यस्तो भयो?
6 वर्षमा हल्का अब अलिअलि भयो। जति अब उमेर एज बढ्दै गयो तब त्यति यो चाहिँ बढ्दै गयो। यो चाहिँ खास हड्डी बढेको हो होइन।
हजुर,
अनि जब म 20 वर्षको उमेरसम्म यो बढ्यो, त्यसपछि अनि बढेको छैन अहिले चाहिँ।
अहिले चाहिँ बढेको छैन। भन्नाले सानैदेखि नै उसको यो चाहिँ यस्तै भएको हो। जुन त्यो आँखा पनि जुन भयो देखिरहेछ,
आँखा पनि अब होइन, जस्तो अब यो हड्डीले तल तानिँदै जान्छ, त्यही भएर आँखा तल तल तानिँदै गएको हो।
अझै बढ्ने क्रम जारी छ कि यत्तिकै छ?
छैन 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 छैन।
यत्तिकै छ। अनि 6 वर्षदेखि तपाईँ त्यस्तोमा भयो भन्नुभयो होइन, 6 वर्षदेखि त्यस्तो भयो भन्नुभयो।
हजुर।
अनि त्यसपछि त्यति बेला केही उपचारहरू केही गरिएन?
त्यतिखेर अब के भएको भनेर त्यो कसैले वास्ता अब त्यस्तो यस्तो के भएको भनेर गरिदिनेलाई कोही पनि आफ्नो गार्जेन थिएन।
गार्जेनै छैन हजुरको?
अब गार्जेन भनेको आमा हो होइन। अब आमा पनि अब त्यस्तै काम गर्दै हिँड्नुभयो। अब यो के भएको भनेर धामी झाँक्री त्यस्तै गर्दा गर्दै चाहिँ अब आफसे आफ बढ्दै गएको हो।
डाक्टरलाई देखाइएन?
त्यतिखेर त देखाइएन। अब पछि आफू जान्ने भएर गरेपछि चाहिँ अब देखाइयो।
देखाएपछि कस्तो डाक्टरले के भन्नुभयो?
अब डक्टरले त भन्नुभयो, जस्तो यहाँनिर अब यो हड्डीको कारणले गर्दाखेरि यहाँ चाहिँ ठुल्ठुलो उपचार अपरेसन हुन सक्दैन होइन। सानोतिनो अब आँखाको एकचोटि गरियो होइन। अब डक्टर प्रशान्त श्रेष्ठले यहाँ एकचोटि मुखबाट काटेर एकचोटि ट्राई त गर्नुभयो। ट्राई गर्दाखेरि चाहिँ कस्तो भयो भने अब यहाँ सम्भव नहुने भएर चाहिँ उहाँले अब बाहिरै जानुपर्छ, अब धेरै खर्च लाग्छ, अब त्यो तिमीसँग त्यस्तो खर्च छैन भनेर भन्नुभयो। अनि त्यसपछि अब यत्तिकै छ।
यत्तिकै हुनुहुन्छ अहिले यहाँ यसरी बसिरहनु भएको छ होइन दिदी? सानो बेलामा जुन हजुरले भन्नुभयो 6 वर्षदेखि त्यस्तो भयो भन्नुभयो, त्यसपछि जुन त्यो तपाईँले चाहिँ त्यो भएको चाहिँ पहिलोचोटि कसरी थाहा पाउनुभयो? पहिलामा
मलाई त त्यति थाहा छैन। म पनि अब केटाकेटी अवस्थामा खेल्ने डुल्ने होइन, अब के भएको कस्तो भएको मतलबै भएन। जब आफू जान्ने भए मात्रै।
जान्ने भइसकेपछि मात्रै थाहा
मलाई त त्यस्तो यसरी भयो, म यस्तो तरिकाले भयो भन्ने मलाई चाहिँ त्यस्तो एक उसले थाहै छैन कि।
थाहै भएन। हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ मोरङ जिल्ला पथरी गाविसमा भएको।
पथरी गाविसमा भएको। अनि त्यसपछि भइसकेपछि हजुर स्कुलमा पढ्न जानुभयो कि जानुभएन?
स्कुल गएँ, म स्कुल पढेँ। मेरो स्कुलमा म स्कुल पनि पढेँ।
अनि त्यो एसएलसीसम्म चाहिँ कत्रो थियो यो? अलिक ठुलो भइसकेकै थियो?
ठिक यस्तै थियो। एसएलसी हुँदा अलि मतलब ठुलै भइसकेको थियो।
ठुलो भइसकेको थियो। अनि त्यति बेलामा हजुरलाई स्कुलको जुन चाहिँ फ्रेन्ड्सहरूले के कस्तो गर्थे?
त्यस्तो नराम्रो कोही छ भएन। मेरो टिचरहरूबाट पनि मलाई त्यस्तो नराम्रो बिहेभ कहिल्यै भएन। गाउँघरतिर, अब स्कुलतिर मलाई त्यस्तो नराम्रो भएन।
त्यति बेला पनि जुन चाहिँ बच्चाहरू देख्यो भने डराउने त्यस्तो यस्तो हुने घटनाहरू केही?
त्यस्तो खासै यादै गरिएन। अब सबै साथीहरूसँग हेरिन्थ्यो, त्यस्तो उहाँ गाउँमा हुन्जेलसम्म त खासै त्यस्तो थाहा भएन। जब काठमाडौँ आइयो तब विभिन्न प्रकारका मान्छेहरू भेट्यो, अनि मात्रै त्यस्तो अनुभव हुन त हुन्थ्यो। बाहिर हिँड्दा, बजार जाँदा, कता कता जाँदा त अब मान्छेले भन्थे अनौठो देख्दा।
अलिअलि मान्छेले अनौठो देख्थे। अनि दिदी तपाईँ काठमाडौँमा चाहिँ कति साल भयो?
अब सालभन्दा नि 17 वर्ष भयो काठमाडौँ आएर। अब यस्तै यस्तै गर्दै गर्दै गरिराखेकै छु। अब यस्तै अब दुःख सुख गरेर बसिरहेको छु, 17 वर्ष भयो।
17 वर्ष दिदी आउनुभयो। त्यो काठमाडौँ आउँदाखेरि जुन त्यो बसमा जुन पहिलोचोटि बसमा चढेर आउनुभयो, त्यहाँ कस्तो मान्छेले हेरेर केही हजुरलाई?
अब मान्छे त हेरिहाल्छन् नि। अब म जब एउटा कस्तो भने अब म आफ्नो अवस्थाले गर्दाखेरि जब मैले एसएलसी एउटा विषय लाग्यो, अब विराटनगर जानेर मसँग अब एक त डेरा बसेर गरेर गर्ने सम्भव पनि थिएन। अनि अब कहाँ गएर बस्ने, कसको आफ्नो आफन्त पनि अब त्यस्तो मैले त्यस्तो खोजेर त्यस्तो म खासै कसैकोमा पनि गएर बसिनँ, बस्दिनँ पनि। अब कहिलेकाहीँ यस्तो भन्न छुट्टै कुरा हुन्छ, अनि कहाँ गएर बस्ने भन्ने कुराले गर्दाखेरि अनि म चाहिँ अब सबै साथीहरू चाहिँ गएँ, अनि हिँड हिँड भनेर भन्यो। अनि म चाहिँ अब उनीहरू अब आफ्नो आफन्तकोमा बसेँ। अब अर्काको आफ्नो आफन्तकोमा गएर बस्न पनि आफूलाई अप्ठ्यारो लागेको कारणले गर्दाखेरि अनि म चाहिँ जेसुकै होस् भनेर चाहिँ अब म काठमाडौँ, अब यही काठमाडौँ नै अनि म चाहिँ हिँडेँ। अनि आएँ
काठमाडौँ आउनुभयो, काठमाडौँको यात्रा हजुरले चयन गर्नुभयो।
गरेँ।
त्यसपछि काठमाडौँ आउँदाखेरि कहाँ बस्नुभयो?
सुरुमा आएर त म अब त्यस्तो गरेँ, त्यहाँ बस पार्कमा एकजना दाइ हुनुहुन्थ्यो, के अरे छत्र बस्ने दाइ हुनुहुन्थ्यो, उहाँकोमा आएर बसेँ। अनि त्यहाँ धेरै दिन बस्दै गरेँ। अनि त्यहाँ बसेपछि अनि त्यहाँ बसेर 2-4 दिन बस्दै अनि काम खोज्दै गरेँ। त्यहीँ खाना खान्थेँ, त्यहाँ त्यहीँ सुत्थेँ। उहाँहरूले नै सहारा दिनुभयो त्यतिखेर आएर बस्दा।
उहाँहरूले नै सहारा दिनुभयो।
त्यतिखेर
जुन चाहिँ काम खोज्दै थिएँ भन्नुभएको थियो दिदी, कस्तो कस्तो काम खोज्नुभयो?
अब जस्तो भेटे पनि गर्छु भनेर गरेँ। अनि त्यसपछि अब भेट्न त मान्छे राम्रो पनि विभिन्न प्रकारको भेट्टाएँ। उहाँहरूले चाहिँ अब अनि अपाङ्ग महासङ्घ गएँ, उहाँ गएर चाहिँ अब मलाई के हुन्छ कि भनेर भनेँ। त्यहाँ प्रायः अरू कसैले खासै वास्ता पनि गरेनन्, अब यो यस्तै रोग हो, यो मतलब गरेनन्। एकजना दिदी हुनुहुन्थ्यो रमा ढकाल, अनि किरण दाई जो उहाँ हस्बेन्ड वाइफ हुनुहुन्थ्यो, उहाँले चाहिँ अब हेर्नुभयो, धेरै कोसिस पनि गर्नुभयो। उहाँ र जो रबिन अधिकारी दाई भने मैले, उहाँहरू मिलेर चाहिँ डक्टर प्रशान्तलाई भेटाएर एकचोटि चाहिँ अब अपरेसन गर्ने भनेर गर्नु पनि भयो। अब त्यो अपरेसन गर्दाखेरि अलिक धेरै डेन्जर भयो। अब जस्तो कृत्रिम श्वास प्रश्वास लिनुपर्ने भएको भएर त्यतिखेर चाहिँ अब निकै नै डेन्जरै भएको भएर उहाँहरूले अपरेसन पुरा हुन सकेन।
सक्सेस हुन पाएन।
नेपालमा अब जस्तो मेरो उपचारको लागि जो त्यतिखेर डेन्टल हस्पिटल लाजिमपाटमा थियो, सायद अहिले छैन त्यो हस्पिटल।
कुन हस्पिटलमा भएको थियो दिदी
डक्टर प्रशान्त नै बितिसक्नुभयो होइन। अनि अब उहाँ नभएपछि चाहिँ अब भएन, त्यस पछाडि केही पनि भएन। अब त्यस्तो हेर्ने गर्ने त्यस पछाडि अब गरिदिन्छु अब भन्ने अब धेरैजना आउनु त भयो, तर कसैले चाहिँ त्यस्तो गरिदिनु चाहिँ भएन।
सहयोग गरेन, त्यस्तो सहयोगी मन भएन।
भएन।
अनि त्यसपछि कृत्रिम श्वास प्रश्वास फेर्नु पनि गाह्रो भयो, डक्टर त्यहाँ उपचार सम्भव भएन।
भयो। जस्तो दाँतले चाहिँ अब यो अगाडिको दाँतहरू खोलिदिनु भयो, त्यो पछि थियो, अनि खोलेर अब त्यो पाइपले अब श्वास प्रश्वास अब धेरै त्यही गाह्रो हुँदो रहेछ क्या त्यो बेलामा।
त्यति बेला अगाडि चाहिँ दाँत थियो हजुर।
नेपालको चाहिँ स्थितिमा गाह्रो रहेछ त्यति बेला, त्यही भएर नेपालमा सम्भव छैन भन्नुभएको रहेछ डक्टरले। अब त्यसरी
त्यसपछि दिदीलाई चाहिँ जे होस् त्यो खतरै भयो त्यति बेला, डेन्जर।
खतरै भयो।
दिदी, अहिले यो अनुहार तपाईँको देखिरहेछ, सुन्निएको जस्तो पनि मानिन्छ होइन, केही प्रकारको पहिलाको सुन्निएको जस्तो पनि हाम्रो महसुस हुनसक्छ। त्यो सुन्निएको देख्दा तपाईँलाई त्यो दुख्ने समस्या यताउता के हुन्छ कि हुँदैन तपाईँलाई?
अब दुख्छ कहिलेकाहीँ, यस्तो सियोले घोचे जस्तो घोच्छ होइन।
हजुर
अब निहुरिँदाखेरि धेरै बेर निहुरिनलाई अब यसले दिँदैन होइन।
हजुर
अनि अब आँखाहरू देखिहाल्नु भयो, अब 2-3 दिन भयो सन्चो नभएर आँखा रातो भइरहेको, निन्द्रा लाग्थेन, अलिक टेन्सन पनि भइरहेछ।
हजुर हजुर।
अब आफ्नो अवस्था अब त्यसै टेन्सनले गर्दाखेरि अब आँखाहरू त अब रातो नै भइरहेको छ। त्यही रातो आँखाको कारणले होला मान्छेहरूलाई पनि अब हेर्दा अब झट्ट हेर्दा लाग्न सक्छ। अब मैले चित्त दुखाउनु त हुँदैन त्यस्तो कुरामा होइन, त्यसरी नै हो कि।
अनि तपाईँको जुन भने हस्पिटलमा जुन सम्भव भएन भन्नुभयो होइन दिदी, त्यसपछि जुन त्यो तपाईँलाई फेरि केही प्रब्लमहरू देखा पऱ्यो कि परेन त्यस्तो
प्रब्लम त यस्तै, अब यस्तै छ प्रब्लम भनेको।
अझै शारीरिक रूपमा
अब त्यतिखेर पनि त्यस्तै थियो, अहिले पनि अब यस्तै नै छ, त्यस्तै नै छ।
त्यसपछि पनि त्यस्तै नै हुँदै त्यसपछि तपाईँ
अनि अब कस्तो छ भने त्यो जति त्यो पाइपले गर्दाखेरि चाहिँ जस्तो नाक मुख दुइटैबाट सास फेर्न सक्थ्यो पहिला, अब अहिले चाहिँ यो नाकबाट सास फेर्न सक्दिनँ।
हजुर
अब त्यो पाइपको कारणले कता के भएको छ अब आफूलाई नै थाहा हुन्छ। अब समस्या गाह्रो हुन्छ देखाउनलाई होइन।
हजुर।
अनि अब अहिले चाहिँ यो नाकबाट चाहिँ सास फेर्न सकिँदैन, मुखबाट मात्र।
अनि त्यति बेला अपरेसन गर्दाखेरि हजुर बसपार्कमा बस्नुहुन्थ्यो होइन दिदी?
अनि त्यतिखेर म त्यहीँ बस्थेँ।
त्यसपछि हजुर यहाँ आउनुभएको चाहिँ कहिलेदेखि यहाँ आउनुभयो?
जब अब 17 वर्ष भयो त्यसको एक वर्षपछि चाहिँ अनि म यो ठाउँमा अनि यता आएको हो।
यो ठाउँमा यहाँ चाहिँ हजुरको रुम भाडा तिर्नुपर्छ यसको, रुमको भाडा तिर्नुपर्छ दिदी।
पर्छ, भाडा तिर्नुपर्छ।
अनि रुमको भाडा तिर्नलाई अब आफू बस्न खान पर्यो काठमाडौँको ठाउँमा, के कसरी भइरहेछ दिदी यसको?
अब मैले अस्ति पनि अगाडिको मिडियाहरूमा पनि भनिसकेँ होइन। अब त्यही दुःखै यताउति गरेर अहिलेसम्म यताउति गरेर तिर्दै गर्दै बस्दै खाँदै आइरहेकै छु।
के चाहिँ गर्नुहुन्छ दिदीले यो पैसा कमाउनुको लागि यताउति कुनै जब सब?
अब कतिपय कुराहरू भन्न पनि मिल्दैन, त्यस्तै अब मिडियालाई सुना यस्तो भन्नलाई कतिपय कुराहरू अप्ठ्यारो हुन्छ होइन।
हजुर,
त्यस्तै हो। अब
दुःखै गर्नुहुन्छ दिदी,
दुःख भनेपछि अब त्यो दुःखैभित्र पर्छ।
भन्न नमिल्ने टाइपको दुःखहरू चाहिँ गर्नुहुन्छ।
त्यस्तो छ।
अनि दिदीलाई अब यहाँ बसिरहँदाखेरि अब काठमाडौँमा हिँडडुल गर्न कतिको सहज मान्नुहुन्छ दिदी?
अब सहज त अब हिँड्नुपर्छ, डुल्नुपर्छ, गर्नु परेपछि अब समस्या भए पनि अब सहज मानेर हिँडिरहेकै छु।
कोही मान्छेहरू डराउने, केटाकेटी देखे डराउने डराउँछ?
त्यो त गर्छन् नि, अब अहिले आउँदा नि बाटोमा ओहो के हो भन्छ, त्यो त छँदैछ नि, त्यो त जारी छ। जतिन्जेल म बाँच्छु त्यो त्यतिन्जेल यो त जारी रहिरहन्छ।
त्यस्तो डराउँदाखेरि यताउता मान्छेले अनेक नजर हेर्दा दिदीलाई कस्तो लागिरहेको छ, कस्तो लाग्छ?
अब दुःख लाग्छ नि त्यो बेलामा, अब आफूलाई त धेरै दुःख लाग्छ, लागेर पनि के गर्नु, अब सहनुपर्ने स्थिति हुन्छ, चुप लाग्यो हिँड्यो।
जस गाह्रै छ दिदी त्यहाँ बस्नु
अब गाह्रो अब हेर्नेलाई हेर्दा थाहा हुने हो, गाह्रो छ। अब गाह्रो भएर पनि अब ल यसो गर्ने अब गार्जेन भएपछि अब 82 वर्षकी आमाको अगाडि म गाह्रो भयो, अब म आज मलाई सन्चो छैन, आज मलाई थकाइ लागेको छ भनेर अब एउटा पानी तताएर खाना दिनलाई त मान्छे छैन।
मान्छे छैन।
अब ओछ्यान लागेपछि त यहाँ सबै सुत्छ, म सुतेपछि त।
हजुर, जस्तो दिदी कहिलेकाहीँ राति पनि हिँड्नुपर्ने हुनसक्छ होइन दिदी, कामको सिलसिलामा राति दिउँसै देख्दा त मान्छे दिदी डराउँछन्, कोही कोही डराउने जुन कुराहरू राति हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ मान्छेहरू डराएर केही गरेर केही भन्ला छैन, त्यस्तो छैन।
त्यस्तो छैन, त्यस्तो त छैन, छैन।
यहाँ वरिपरिलाई थाहा भइसक्यो।
अहिलेसम्म त्यस्तो केही छैन मलाई। अब राति म खासै अब हिँड्दिनँ पनि त्यति धेरै राति। अहिले त अब कसैलाई बिरामी सिरामी पर्दा हस्पिटल जानु, अब आफ्नो आमालाई दमको रोग छ होइन, अब दम कतिखेर साह्रो हुन्छ, कहिले राति लिएर जानुपर्ने हुन्छ, कहिले दिउँसो लिएर हस्पिटल जानुपर्ने हुन्छ। दमको रोगीलाई हस्पिटल पनि गइराखेकै हुन्छ। त्यस्तो खासै अब हुन्छ होला, अब म थाहा पाउँदिनँ। हुन त होला नि मान्छेहरू अब त्यस्तो, मैले चाहिँ तर थाहा पाएको छैन त्यसरी।
हजुरले थाहा पाउनु भएको छैन। अनि जस्तो कि हजुरको आमा चाहिँ हामीले यहीँ पनि देख्यौँ होइन, बाबा चाहिँ कि पहिले कति सालमा
बाबा त म 46 सालमा बित्नु भएको,
हुनुहुन्छ हुनुहुन्न? 46 साल
मलाई त्यति थाहा छैन।
थाहा छैन। त्यहीँदेखि आमासँगै हुनुहुन्छ। अरू दाजुभाइ दिदीबहिनीहरू
अब म एउटा छोरी हो, दाइ एकजना त हुनुहुन्छ होइन, तर अब आफ्नो दुनियाँ आफ्नो संसार, अब खाने अब भन्न त मिल्दैन मिडियाहरूमा यस्तो कुराहरू, उहाँलाई हामीको मतलबै छैन। मेरो एउटा दाइ हो, कसैको ऊ अब आफै खाने हो, कहाँ बस्छ के गर्छ, 3-4 वर्षमा एकचोटि देखा पर्ने हो।
आमाको पनि मतलब छैन।
तर उसको स्थिति अब राम्रो छैन, सपोर्ट गर्ने परिवारप्रतिको पीडा उसको छैन, ऊ आफू एक्लै छ, एक्लै खाने हो।
उहाँ
के
एक्लै आफ्नो बिहेबारी गर्ने, आफ्नो उयो गर्ने,
आफ्नो त्यस्तो कुनै परिवार लिएर बसेर गरेको पनि छैन। ऊ अब यस्तै हो, अब खाने मान्छे हो, कसैको मतलबै छैन।
कस्तो खाने मान्छे भन्नाले कस्तो
अब खाएर हिँड्ने,
जहाँ खाएर हिँड्ने भन्नाले उहाँ के काम गर्नुहुन्छ उहाँले? यहाँ चाहिँ त्यो उहाँको स्थिति पनि राम्रो चाहिँ छैन, यहाँ छैन, उहाँलाई मतलब छैन।
थाहा छैन के काम गर्ने थाहा छैन हामीले, अब छैन, मतलब छैन। अब हामीले कति भयो देखेकै छैन, कति भइसक्यो।
हजुरको जुन बालापनको साथीहरू छन् तिनीहरू कहिलेकाहीँ भेट्न आउनुहुन्छ?
आउँछन्, यतै छन्, कति साथीहरू यतै छन्, आउँछन् भेट्नलाई।
आउँछन्। त्यसपछि अब मैले सुन्न चाहेँ यहाँ वरिपरि त दिदीलाई राम्रै छ, यस्तो
मेरो यहाँ छिमेकीहरू, उहाँ छिमेकीहरूकै आडमा अब कसै न कसैको अब म पनि अवस्थाले अलि गाह्रो छ, 80-82 वर्षको मान्छेलाई कतिखेर के हुन्छ थाहा हुँदैन, त्यही भएर छिमेकीको अहिले यहाँ सहारै छ मलाई, सहारै छ।
सहारै छ। अब दिदी मैले बुझ्न लगभग सबै कुरा आइसकेँ। अब मैले भन्न खोजेको जुन चाहिँ यो रूप छ दिदीको होइन दिदी, यो रूप चाहिँ यस्तो बन्यो, यहाँ हड्डी छ भन्नुभयो नि दिदी, हड्डी चाहिँ पलाएको, हड्डी पलाएको करिब 6 वर्षदेखि पलाएको, अहिलेसम्म यस्तिको यस्तै।
हजुर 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 यतिकै छ।
बिचमा हजुरले त्यहाँ अपरेसन पनि गर्न खोज्नुभयो होइन, अपरेसन पनि गर्न खोज्नुभयो, त्यो गाह्रो भएर हुन सकेन,
हजुर। गाह्रो गाह्रो भएन, अब आँखा हेर्नलाई समस्याले गर्दाखेरि गाह्रो भएर अब हुन्छ कि आँखा मात्रै भइदियो भने पनि हिँड्न डुल्नलाई सजिलो हुन्छ होइन।
अलिक गाह्रो भयो
खास अब यही आँखाको लागि चाहिँ के हुन्छ कि भनेर गरेको हो।
भन्नाले यो रूप चाहिँ फेरि फर्किन्छ फर्किँदैन डाक्टरले भनेको छ। अपरेसन गर्यो भने सक्ने त
तर बाहिर यहाँ त हुँदैन नि भन्नुभएको छ।
बाहिर हुन सक्ने सम्भावना,
बाहिर चाहिँ अब जान सक्दा गर्न सक्दा सम्भव हुन्छ यो बाहिर चाहिँ भन्नुभएको छ।
बाहिर लग्दा हुन सक्छ भन्नुभएको छ। खर्च कति धेरै नै लाग्छ भन्नुभएको छ।
भन्नुभएको छ। धेरै नै लाग्छ भन्नुभएको छ। अब यति भन्नु भएन, धेरै लाग्छ तिमीलाई, अब पछि म कोसिस गर्छु होइन भनेर भन्नुभएको थियो। जब उहाँ चाहिँ मलाई कोसिस गर्दै हुनुहुन्थ्यो, गर्नुभएको थियो, गर्दा गर्दै उहाँलाई चाहिँ एक्कासी हार्ट एट्याक आएर उहाँ बित्नुभयो।
हजुर,
त्यही पछि चाहिँ अब सबै थोक सकियो। एउटा सहारै हुनुहुन्थ्यो त्यतिखेर मेरो होइन, सहारै हुनुहुन्थ्यो, राम्रो अब यसो हेरविचार गरिदिनुहुन्थ्यो।
त्यतिखेर उहाँलाई हजुरलाई सहारै दिनुभएको थियो,
जब डक्टर बितेपछि चाहिँ अहिले चाहिँ मैले अब दुःख धेरै भयो। तर कति कुराहरू हेरिदिनु भएको थियो, कोठा भाडा हेरिदिनु भएको थियो, यसो खाना खर्चहरू दिनुहुन्थ्यो।
धेरै
जब डक्टर बितेपछि चाहिँ मेरो संसार अहिले चाहिँ मैले हरेक दुःखहरू चाहिँ अलि धेरै पाएँ, धेरै दुःख भयो।
त्यसले झन् धेरै दुःख, धेरै दुःख भयो। र यो भिडियो हेरिरहेको दर्शकलाई होइन दिदी, म के भन्न चाहन्छु, यो भिडियो हेरिरहेका सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रो दिदीलाई हेरेर आफूले जति सकिन्छ जसरी सकिन्छ त्यसरी हेल्प गर्नुहोस् र दिदीलाई जसरी भए पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हजुर।
र तपाईँ के भन्न चाहनुहुन्छ यो मिडियामा हेरिरहेको दर्शकहरूलाई?
अब हेरिदिनुहोस् होइन, अब कसैलाई लाग्न सक्छ कसरी वा केही लाएर पो फोटो खिचेको हो कि भन्ने पनि हुन्छ अहिलेको समयमा होइन। तर त्यस्तो होइन, यो मेरो असली रूप हो होइन। मैले कुनै केही लाएर कसैलाई देखाउनलाई, कसैलाई पैसा लिएर मलाई केही गरौँ भन्ने मेरो धारणा होइन। अब मनमा अब माया ममता हुनेहरूले अब गरिदिनुहुन्छ भने म त्यसलाई चाहिँ खुसी साथ लिनेछु। अब के भन्नु, मैले अब भन्ने नै यस्तै छ, के भन्नु र।
अनि दिदी मैले बुझेसम्म हजुर त फिल्म पनि खेल्नु भएको छ अरे, अहिले भर्खरै केही दिन अगाडि आएको घर नेपाली फिल्म खेल्नु भएको छ अरे होइन? कस्तो रोल छ त्यसमा अलिकति भनिदिनुहोस् न। अलिकति धेरै तपाईँका दुःखका कुरा त सुनियो होइन, अलिकति रोमान्टिक रमाइलो कुरा पनि गर्नु है।
अलिकति
अब फिल्म खेल्न गइयो। अब फिल्मलाई अब जस्तो अब हुन्छ नि हरर मुभीको जस्तो होइन, त्यसमा चाहिँ अब डाइरेक्टली भन्नुपर्दा भूतैको रोल हो होइन। अब कति त्यति अब त्यस्तो खासै देखाएर त्यस्तो गर्ने त्यस्तो चिल्लिएर पुरै फेस टु फेस चाहिँ देखिएको छैन। तर हल्का अब यस्तो हुन्छ नि अब यता छाया जस्तो त्यस्तो तरिकाको रोल छ।
हजुर, ए सुटिङमा कहाँसम्म पुग्नु भएको थियो दिदी?
नारायणथानतिर हो, एउटै घरमा भएको हो, एउटै घरमा भएको हो, घर मुभी भएको भएर एक दुईवटा सिन चाहिँ अब हस्पिटलतिर थियो, अरू चाहिँ सबै घरमै हो।
ए एउटै घरमा भएको है? हजुर, त्यो सुटिङ गर्ने बेलाको एकचोटि माहौल सम्झिनुहोस् न, कस्तो रमाइलो थियो कि कस्तो हुन्थ्यो सुटिङमा चाहिँ पहिलोपटक जानुभएको थियो होला होइन?
त्यस्तो त अब त्यो त्यतिखेरको क्षण त धेरै रमाइलो थियो। अब आफूलाई चाहिँ माया गर्ने साथीहरू हुनुहुन्थ्यो होइन, जस्तो दिदी भन्नुहुन्थ्यो, अब सुरक्षाहरू अनि बेनिसाहरू, अब सबैजनाले चाहिँ त्यहाँ पनि मलाई तर एकचोटि अब हेर्दा यस्तो भने पनि कोही मसँग अलि नजिक भएपछि चाहिँ तर मलाई त्यस्तो व्यवहार चाहिँ त्यति साह्रो हुँदैन होइन।
हजुर हजुर, कसैले पनि गर्नु भएन है?
अब झट्ट देख्दा छुट्टै कुरा भयो। त्यहाँ पनि मलाई धेरै रमाइलो थियो। त्यो क्षण चाहिँ अब एकदम खुसी नै थियो क्या मलाई एकदम क्या। अब संसार चाहिँ म यस्तो छु भन्ने मैले एकचोटि त्यो क्षण भुलिसकेको थिएँ क्या।
भुलि पनि सक्नु भएको थियो होइन?
तर अब लाइफ त असली लाइफ त यही हो फेरि।
एकदमै एकदमै त्यो सुटिङको लाइफ, रियल लाइफ र रियल लाइफ फरक हुन्छ होइन सुटिङमा।
फेरि त्यस्तो दिन आइदियो हुन्थ्यो होइन, एकचोटि फेरि त्यो क्षणमा पुग्दा कस्तो हुन्थ्यो जस्तो अहिले चाहिँ फिल भएको छ क्या।
हजुर
अब पहिलोचोटि थियो त्यो बेलामा, त्यतिखेर अब जे होस् दुःख मनमा थियो एक त, अब यस्तो आमा छोडेर गएको थिएँ होइन।
हजुर हजुर।
अब घरमा के भयो होला, धेरै जसो राति सुटिङ हुन्थ्यो होइन, अनि राति 3 बजी 4 बजी आइन्थ्यो र पनि एकदमै रमाइलो थियो, राम्रो थियो के जिन्दगीमा खुसी।
हजुर है। कति दिनसम्म सुटिङमा जानुभयो लगातार तपाईँ?
रोल त 11 दिनसम्मको थियो, त्यस पछाडि अब 22 दिनसम्ममा अब ग्याप हुँदै गयो।
हजुर। ए है। अब हामीसँग कुराकानी धेरै गर्नुभयो होइन, अन्तिममा दर्शकहरूको लागि सहयोगको याचना त पक्कै गर्नुहुन्छ होइन, तपाईँलाई सहयोग गरिदिनुहुन्छ, त्यही आशा अनि अपेक्षा पनि हामी मनमा लिएका छौँ होइन।
हजुर हजुर।
अब तपाईँको नम्बर हामीले डिस्क्रिप्सनमा छाडिदिनेछौँ, उहाँलाई सहयोग गर्नका लागि तपाईँले हाम्रो डिस्क्रिप्सनमा हेर्नु होला र उहाँको नम्बरमा फोन गरेर तपाईँले आफै सहयोग गर्न सक्नुहुन्छ। र उहाँको एकाउन्ट आज भर्खरै खोल्छु भन्नुभएको छ, सम्भवतः उहाँले खोल्नुभयो भने उहाँकै एकाउन्टमा पनि तपाईँले पैसा जम्मा गरिदिन सक्नुहुन्छ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
अब देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, अब जताततै छरिएर रहनुभएको छ, अब उहाँहरूले यो भिडियो हेरिदिनु होला। कति त अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू हुनुहुन्छ, अब कसैले पनि देख्नु भएको छैन होइन, अब यो भिडियो मार्फत देख्नु होला होइन। अब यहाँ मैले अस्तिको पारसको भिडियोमा पनि भनिसकेको थिएँ, अब सधैँ बाँचिरहिँदैन, एक न एक दिन त मान्छेको मृत्यु अवश्य हुन्छ होइन।
हजुर। एकदमै।
यहाँभन्दा अगाडि अब यो त अहिलेको स्थितिमा त म छु होइन, अब यहाँभन्दा पछाडि सायद नहोस् पनि कसैलाई यस्तो रोग, कसैलाई नलागोस् पनि, जुगौँ जुग कहिले पनि नलागोस्, कसैलाई नलागोस्।
हजुर।
अब मलाई त लागिहाल्यो, सायद नलाग्ला, किनकि अब मलाई के को कारणले लाग्यो, कुन अवस्थाले कुन स्थितिले लाग्यो अब मलाई पनि थाहा छैन होइन।
हजुर।
अब थाहा पाउनलाई बालखमा आफू गरिदिने मान्छे नभएको भएर सायद अब अलिक बच्चैमा गरेको भए सायद हुन्थ्यो होला। तर अब यहाँभन्दा पछाडि यो मैले भने कसैलाई पनि कसैलाई यस्तो रोग नलागोस् र देख्न पनि अब कसैले अब नदेख्नु परोस्। अब मलाई त देखिहाल्नु भयो एकचोटि, सहयोग आफ्नै ठाउँमा छ होइन, मन छ, मन गरिदिनु, सहयोग छ आफ्नै ठाउँमा गरिदिनु होला। तर हेरेर पनि अब यस्तो पनि हाम्रो नेपालमा रहेछ होइन भन्ने चाहिँ अब मनमा लिइदिनु होला होइन।
हजुर। विशेष त तपाईँको यो भिडियो तयार पार्नु तपाईँको यो आर्थिक अवस्था देखेर र तपाईँहरू जस्ता अलिकति अपाङ्ग अलिकति व्यक्तिहरूलाई पनि हेप्ने चलन छ हाम्रो नेपाली समाजमा होइन, त्यस्तो नहोस् भनेर पनि यो भिडियो हेरिसकेपछि त्यस्ता मान्छे पनि सामान्य मान्छे पनि या त अन्य सामान्य मान्छेभन्दा अलिकति फरक देखिनुहुन्छ तपाईँ होइन, त्यस्ता मान्छेहरूलाई पनि केही राम्रो व्यवहार गरौँ नेपाली समाजले र केही सिकोस् यो भिडियो मार्फत भनेर पनि त्यो भिडियो तयार गर्न लागेको हौँ हामीले होइन।
त्यो त छ, कति छ कति छैन। हजुर। त्यही त अब सबै होइन, अब कस्तो भने अब अपाङ्ग मान्छे देख्ने बित्तिकै मान्छेहरू चाहिँ अर्कै घृणाको व्यवहारले हेरिहाल्छ क्या, किनकि तल्लो स्तर हो।
एकदमै तल्लो स्तरको सोच्दो रहेछ मान्छेले होइन, नेपाली समाज त्यस्तै छ दिदी होइन।
अब होइन मसँग फुल शरीरमा अङ्गमा मेरो केही बिग्रेको छैन, तर अपाङ्गलाई देखेपछि चाहिँ अब भोलि मलाई के होला होइन, कुनै स्थितिमा अब अहिलेको स्थितिमा के हुन्छ भन्ने थाहै हुँदैन कि कतिखेर हिँड्दा हिँड्दै लडेर एउटा हातै औलै भाँच्यो भने त्यो अपाङ्ग भयो।
हजुर हजुर। हजुर हजुर।
तर आफ्नो शरीरको सबै अङ्ग सध्य भइसकेपछि चाहिँ अरूलाई जस्तो देखे पनि घृणा होइन, दया मायाको व्यवहार देखाऊ होइन।
हजुर।
अरू अर्को सहयोग गर्न नसके पनि एउटा ममता होइन, माया गरेर यस्तो बोलचाल गर्दैमा केही खेर जाँदैन, रोग सर्दैन क्या।
एकदमै।
कतिपय मान्छेहरूको कस्तो छ भने अब बोल्यो भने पनि सर्छ कि जस्तो गरेर, कस्तो छुइन्छ कि जस्तो गरेर हेर्छ, यस्तो त कति भोगिएको छ नि अब मान्छेहरूलाई।
टाढा भाग्छन् होइन। हजुर हजुर। त्यही त, मान्छेको चोला अहिले के हुन्छ भोलि के हुन्छ कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन होइन।
त्यही त थाहा हुँदैन। अब शरीर एउटै हो, सास एउटै हो, रगत एउटै हो, अब फरक फरक त त्यो प्रकृतिले दिएको then हो होइन, फरक फरक त भइ नै हाल्छ।
हजुर हजुर हजुर।
अब कोही काला छन्, कोही गोरा छन्, कोही ठिक्कका छन्, कोही होचा छन्, कोही अग्ला छन्, कोही राम्रा छन्, कोही नराम्रा छन् होइन। अब रूपैबाटै होइन त अब अहिलेको दुनियाँमा रूप त अब जस्तो मान्छेलाई पनि रूपै चाहिँदो रहेछ।
झट्टै वास्तवमा देखिने चाहिँ झ्याप्पै रूप देखिने भयो, तर होइन मान्छेले सोच्नलाई राम्रो सोच्नलाई भित्री मनदेखि सोच्यो भनेपछि पक्कै पनि मान्छेले रूप हेर्दैन दिदी होइन।
तर त्यही त बाहिरी, त्यही त बाहिरी रूप हेरेर होइन, भित्री आत्माको रूप चाहिँ कसैले हेर्दो रहेन रहेछ, यति चाहिँ दुःख लाग्छ क्या।
एकदमै एकदमै। हजुर हुन्छ दिदी, तपाईँ कति हरेस नखानु होला, तपाईँलाई सहयोग आउनेछ भन्ने त्यो आशा चाहिँ गरौँ होइन। हजुरलाई पक्कै पनि आउनेछ। कहीँ कहीँबाट फोन पनि आयो भन्नुभयो, उमङ्ग टिभीले त्यो भिडियो निर्माण गरिसकेपछि हामीले त्यहाँबाट देखेर यहाँ आयौँ होइन। त्यो भिडियो देखिसकेपछि कसै कसैले मलाई फोन गर्नुभयो, एकाउन्ट नम्बर माग्नुभयो भन्नुभयो होइन।
हजुर।
पक्कै पनि तपाईँलाई आउनेछ त्यो आशा गरौँ र तपाईँले कति पनि हरेस नखानु होला, जिन्दगी राम्रोसँग जिउनु होला है।
होइन, अब हरेस त यस्तै हो, खानालाई त लाग्छ नि।
हजुर।
अब कहिलेकाहीँ अब दुःख बिसाउने ठाउँ छैन। अब 80-82 वर्षको मान्छेलाई दुःख बिसाउँदाखेरि अब केटाकेटी पढ्नु हुँदो रहेछ, अब बुझ्नु भन्दाखेरि पनि अर्को कुरा हुन्छ।
हजुर
अब कोही साथीहरूलाई यसो दुःख बिसाउँछु, साथीहरूसँग गर्छु, साथीहरूले पनि सुन्ने हो होइन। अब गर्नले सबैको आफ्नो आफ्नो दुनियाँ हुन्छ, आफ्नो आफ्नो परिवार हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ, त्यस्तै छ।
हुन्छ दिदी, हामीलाई समय दिनुभयो त्यसको लागि।